गंगातटको साधना। उत्तराखण्डमा मैले भेटेकी अर्की श्रद्धेय साधिका पनि गुजरातकै हुन्। उनी हुन् मा आनन्द मधु। विगत 33 वर्षदेखि गंगा तटमा एकान्त गहन साधनामा लीन यिनी 15 वर्षसम्म ऋषिकेशको मायाकुण्डको गंगा तटमा मौन बसिन् अनि आत्मोपलब्धि गरिसकेपछि मात्र मौन भङ्ग गरिन्। 15 वर्षको मौन साधना मध्ये पनि 4 वर्ष उनले काष्ठ मौन जस्तो अत्यन्त कठिन तपस्या गरिन्। काष्ठ मौनको अर्थ हो साधक काठ जस्तै स्थिर र शान्त हुनु तथा जगतसँग सबै प्रकारका सम्बन्ध विच्छेद गर्नु। त्यस अवधिमा साधक न पढ्छ, न लेख्छ, न कसैलाई भेट्छ, अर्थात् एउटा कोठा वा गुफाबाट बाहिर निस्किँदैन। काष्ठ मौनको यस्तो कडा साधनाका 5 वर्षमा उनले गंगाजी बाहेक अरू कसैलाई हेरिनन्। साधनाका बेला बिहान गहुँको दलिया र बेलुका गाईको दुध मात्र उनको भोजन हुन्थ्यो। मा आनन्द मधु गुजरातको प्रतिष्ठित गान्धीवादी परिवारमा जन्मेकी हुन्। भारतका प्रसिद्ध गान्धीवादी नेता तथा भूतपूर्व प्रधानमन्त्री श्री मोरारजी देसाई उनका काका पर्छन् र उनका पति बाबुभाइ गुजरात काङ्ग्रेसका एक प्रसिद्ध नेता र सांसद थिए। मा मधु गुजरातको आजोलमा अवस्थित महिला गान्धीवादी कलेजकी प्रिन्सिपल थिइन्। त्यही बेला उनको भेट गुजरातमा प्रवचन दिन आएका आचार्य रजनीशसँग भयो। प्रथम भेटमै पूर्वजन्मका साधना र संस्कारले उनी आचार्यप्रति अगाध श्रद्धा र प्रेमले आकर्षित भइन्। पछि दुवै पति पत्नी आचार्यकै कार्यमा समर्पित भए। आचार्य रजनीशले सन् 1970 को सेप्टेम्बरमा हिमालयको मनालीमा भएको साधना शिविरमा प्रथम पटक दीक्षा दिन प्रारम्भ गरे र यही शिविरमा उनले भने, बुद्ध, महावीर र शङ्कराचार्यले स्त्रीहरूलाई दीक्षा दिन पटक्कै मानेका थिएनन्, तर बुद्ध भने दीक्षा दिन बाध्य भए। उनकी सानी आमा महामाया शुद्धोदनको मृत्युपछि केश मुण्डन गरी हिँडेरै कपिल वस्तुबाट वैशाली पुगिन्। बुद्धसँग उनले दीक्षाको जोरदार आग्रह गरिन्। साथै भिक्षु आनन्दले पनि अत्यन्त जिद्दी गरेपछि बुद्धले अस्वीकार गर्न नसकी अन्य मनस्क भावले स्त्रीहरूलाई संघमा प्रवेश दिनु परेको थियो। बुद्धलाई संघमा भएको स्त्रीको प्रवेश मन परेको थिएन भन्ने कुरा उनको यस कथनबाट प्रष्ट हुन्छ। मेरो धर्म 2500 वर्ष चल्थ्यो, तर संघमा स्त्रीहरूको प्रवेशपछि यो अब 500 वर्ष मात्रै चल्नेछ। बुद्धको यो अन्य मनस्कतासँग ओशोको गहिरो असहमति छ। ओशो भन्नुहुन्छ, आधा मनुष्यतालाई संघबाट वञ्चित गरी धर्मलाई किन 2500 वर्ष चलाउनु पर्यो? ओशोको अवधारणा अनुसार बरु धर्म कमै वर्ष चलोस्, तर सबैलाई समेटेर चलोस्। धर्म भनेको कुनै निजी व्यवसाय र वंशावली जस्तो लामो समयसम्म चलाइराख्नुपर्ने विषय होइन। फेरि अर्को नयाँ बुद्ध पुरुष आउँछ अनि उसले तत्कालीन समय अनुसारको नयाँ धर्म ल्याउँछ। त्यसैकारण ओशोले जब दीक्षा सुरु गरे, उनले पहिलो दीक्षा स्त्रीलाई नै दिए। यो बुद्ध, महावीर, शङ्कराचार्यले स्त्री जातिलाई गरेको अपहेलनाको ओशोद्वारा आफ्नै ढङ्गको प्रत्युत्तर थियो। यसरी ओशोबाट दीक्षा पाउने प्रथम भाग्यशाली महिला आनन्द मधु नै थिइन्। अधिकांश देशमा स्त्रीलाई स्वतन्त्रताको त्यो आकाश अहिलेसम्म पनि उपलब्ध हुन सकेको छैन। तर पाश्चात्य जगत, विशेष गरी युरोपेली मुलुकमा भने ओशो शिविरमा भाग लिने र दीक्षा लिने स्त्रीको अनुपात पुरुषको भन्दा झण्डै दोब्बर हुन्छ र युरोपका अधिकांश ओशोका आश्रम र केन्द्रहरू स्त्रीद्वारा सञ्चालित छन्। स्त्री जातिलाई ओशोले जति प्रतिष्ठा र सम्मान अरू कुनै गुरुले दिन सकेका छैनन्। मा मधुका पतिलाई पनि दीक्षा लिने इच्छा थियो, तर पत्नीले पहिले दीक्षा लिएकी हुनाले पत्नीपछि दीक्षा लिन उनको पुरुष अहंकारले मानेन। मोरारजी देसाई ओशो विरोधी हुनुमा मा मधुले ओशोबाट दीक्षा लिनु पनि एउटा कारण थियो। दीक्षापछि मा मधुले आफूद्वारा सञ्चालित गुजरात स्थित कलेजकै नजिक पहिलो ओशो आश्रम स्थापना गरिन्। यसको नाम थियो रजनीश संस्कार तीर्थ। यसपछि उनले कलेजको प्रतिष्ठित जागिरबाटै राजीनामा दिइन् अनि उनी भारतवर्षभरि कीर्तन मण्डली साथ घुमी घुमी ओशो दर्शन र साहित्यको प्रचार प्रसारमा लागिन्। सन् 1974मा पुनः आश्रम स्थापना भएपछि ओशो उनलाई अमेरिकामा आफ्नो कार्य विस्तारको लागि पठाउन चाहन्थे, तर मा मधुले हिमालयमा कहीँ गंगाको किनारमा गएर मौन साधना गर्ने आफ्नो इच्छा बताइन्।
ओशोले उनको यस्तो इच्छादेखि अन्ततः स्वीकृति प्रदान गरे। ओशोले भने, तिम्रो गंगा र हिमालयसँग गहिरो सम्बन्ध छ, त्यही क्षेत्रमा तिम्रो साधना फस्टाउँछ। आशीर्वादसहित आफ्नो ओढ्ने सल दिई ओशोले भने, त्यहाँको एकान्तमा तिमीले आफूलाई कहिले एक्लो नठान्नु। तिमीलाई जति बेला मेरो आवश्यकता बोध हुन्छ यो सल ओढेर मलाई सम्झिनु। मेरो उपस्थिति र ऊर्जा तिमीले अनुभूति गर्नेछौ। गुरुको त्यही वचनलाई आफ्नो आलम्बन मानी विगत 33 वर्षदेखि ऋषिकेशको गंगा तटमा उनी एक्लै साधनारत छन्। एउटा साधकले अन्तर साधनाबाट उपलब्ध गर्ने सर्वोच्च उपलब्धि निर्विकल्प समाधि भनौँ परमात्मा साक्षात्कार उनले 15 वर्षको मौन र एकान्तमा प्राप्त गरिसकेकी छन्। मौनता सहितको एकान्तमा धेरै वर्ष बिताएकीले अहिले पनि उनी धेरै मानिससँग भेट्न र बोल्न मन पराउँदैनन्। तर उनलाई खोज्दै आइपुगेका मुमुक्षलाई अपराह्न 4 देखि 5 बजेको समयमा भेट्छिन् अनि यथोचित सत्कार र प्रेम दिन्छिन्। मा मधुका बारेमा शब्दहरू यहाँ लेख्न जति सहज छन्, एक प्रतिष्ठित परिवारबाट आएकी शिक्षित महिलाका लागि गंगाजीको सान्निध्य र ओशोको भरमा सारा सुविधा छोडेर एक्लै 33 वर्षको लामो समयसम्म साधनामा होमिनु सम्भवतः त्यति सजिलो नहोला।